नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ अधिवक्ता राजेन्द्र पाठकसँग। सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद कुलचन्द्र, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? अब यो एकदमै जल्दो बल्दो विषय छ। पछिल्लो समय दुई किसिमले बहस गइरहेको छ। एकातिर बहुमतको सरकार छ, त्यो पनि दुई तिहाईको होइन, बहुमतकै हुने सरकार छ, त्यसमा पनि दुईटा ठुला दलको त्यो भएको भएर बलियो सरकार छ। यसका अभिभावनाहरू बढी छन्। अहिलेसम्म आइरहेको ट्रेन्ड जुन छ त्यसलाई पनि त्यसबाट चाहिँ एउटा क्रमभङ्गता गर्नुपर्ने छ भन्ने एउटा छ भने अर्कोतर्फ सँगसँगै यो निरङ्कुश हुने डर पनि छ भनेर पनि प्रश्न उठाइरहेको छ। यसै सन्दर्भमा एकातिर अहिले सरकारले गरेको काम बलियो सरकारको हो कि हो कि जस्तो पनि, अर्कातिर हेर्दा त्यो बलियो भन्ने शब्दमा नियत पो लुकेको छ कि भन्ने खालको स्थिति बनिरहेको छ। यहीँबाट सुरु गरौँ। पछिल्ला केही घटनाक्रम हेर्दा तपाईँ सरकार बलियो भएको अथवा सरकारले राम्रो किसिमले पर्फर्मेन्स गरेको देख्नुहुन्छ कि कसरी टिप्पणी गर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ सरकारको कामलाई?
हेर्नुहोस् कुलचन्द्रजी, समय सापेक्ष प्रश्नको लागि धन्यवाद। अब मेरो देखाइमा चाहिँ के छ भने सरकार बलियो र कमजोर कहिले पनि हुँदैन। किन भन्दा सरकार आफैमा पनि एउटा दबावकारी शक्ति हो। त्यसले जहिले पनि के गर्छ भनेदेखि राज्यमा दबाव सिर्जना गर्ने काम गर्छ र त्यसपछि मात्रै उसले कन्ट्रोलमा लिन सक्छु भन्ने उसको मानसिकता हुन्छ। सरकारले दबाव सिर्जना गर्नु आफ्नो ठाउँमा छ, तर त्यो दबाव लोकतान्त्रिक गतिविधिको भयो कि भएन, प्रजातान्त्रिक छ कि छैन, होइन, त्यो जनतालाई रिलायबल हुने खालको दबाव हो कि होइन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब तपाईँले अहिले यो प्रश्न गरिरहँदाखेरिमा सरकार जहिले पनि दबावकारी भूमिकामै हुन्छ, सरकार निरङ्कुश नै हुन्छ, जहिले पनि एक किसिमले निरङ्कुश नै हुन खोज्छ होइन, तर उसको मूल टेक्ने आधार चाहिँ लोकतन्त्र भएको कारणले, त्यहाँमाथि पनि गणतन्त्र भएको कारणले ऊ लोकतान्त्रिक गतिविधि र नर्म्सलाई कहीँ कतै पनि नडगमगाउने हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले उसले लोकतान्त्रिक आधार मूल्य मान्यतालाई चाहिँ हनन गर्न पाउँदैन।
अब यसको एउटा पाटोबाट मैले प्रश्न कहाँनिर गर्न खोजेँ भने हिजो रवि लामिछाने पक्राउ परे सहकारी ठगीमा, त्यसलाई राजनीतिक प्रतिशोध भनेर सडक तताइ नै रहेको छ रासोपाले। त्यसपछि दुर्गा प्रसाई पक्राउ परे, यसलाई साइबर अपराध अन्तर्गतको विषय बनाइएको छ अहिलेसम्म हामीले बुझ्दा, र उनका समर्थक अथवा चाहिँ उनको अभिव्यक्ति स्वतन्त्रताको विरुद्ध भयो यो, किनभने उनले आफैले साइबर अपराध स्थापित गर्ने किसिमले केही त्यो कृत्य गरेका थिएनन्, तीमाथि भिजो परिसकेका मान्छे त्यति सचेत थिए भन्ने कुरा रह्यो। बाँकी जब सरकारमाथि प्रश्न उठ्छ, सरकारले चाहिँ विभिन्न बहानामा पक्राउ गर्न थाल्यो अथवा त्यो बाटो चाहिँ पक्राउ पुर्जी चाहिँ व्यापक रूपमा जारी हुन थाले, त्यति प्रतिशोधपूर्ण भए भन्ने खालको तर्क छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, रवि लामिछानेको क्रियाकलापलाई र के अरे दुर्गा प्रसाईको क्रियाकलापलाई हामीले एकै ठाउँमा राखेर तुलना गर्न मिल्दैन। किन भन्दा रवि लामिछाने भनेको यो सिस्टम, यो व्यवस्था र यो कानुन, यो संविधानलाई मान्ने हिसाबले राजनीतिमा प्रवेश गर्नुभएको पात्र हो। भलै तपाईँले अघि रवि लामिछानेलाई पनि कुनै दुस्साहस राखेर अथवा कुनै अब एक किसिमको दबाव सिर्जना गर्ने हिसाब किताबले गर्यो या त गर्नु पर्थ्यो र गर्यो भन्ने प्रश्न तपाईँको रह्यो। रवि लामिछानेलाई अहिले नै यति बेलै पक्राउ गर्नु पर्थ्यो कि आजभन्दा एक वर्ष अगाडि पक्राउ गर्नु पर्थ्यो? यदि साँच्चीकै सरकारले पक्राउ गर्नु पर्थ्यो भने त रवि लामिछानेको विषयमा कुरा उठान भएको त एक वर्षभन्दा नि बढी भइसक्यो नि, लगभग।
काहीँ काहीँ सत्तामा फेरि यी दुइटै दल थिए,
दुइटै सत्तामा दल थियो। अब यिनीहरूको चोचो मोचो मिलिन्जेल रवि लामिछाने पूर्ण रूपमा दुधले नुहाएका भए, कहिले एमालेका लागि दुधले नुहाएका भए रवि लामिछाने, कहिले काङ्ग्रेसका लागि पनि भए, कहिले एमाले माओवादीको लागि पनि भए। अब रवि लामिछानेकै भनाइलाई कोट गर्ने हो भने त काङ्ग्रेसले मलाई प्रधानमन्त्री खानुहोस् भनेर प्रस्ताव गरेको थियो, पनि भनेको थियो।
अफर गरेको थियो भन्छ।
अब त्यो कुरा सत्य हो वा होइन त्यो त उहाँहरूले बुझ्ने कुरा हो। तर यदि सत्य हो भने पनि अथवा त्यो कुरा असत्य नै थियो भने पनि सरकारमा सहभागी हुने टुल्सको रूपमा रवि लामिछाने उपयोग हुँदै गर्दा चाहिँ त्यो सत्ताले रवि लामिछानेलाई अपराधी नदेख्ने, निरपराध देख्ने, स्वच्छ देख्ने, अनि जब सरकारको टुल्स नबन्न साथै बाहिरिन साथै त्यो अपराधी हुन् भन्दै गर्दाखेरिमा तपाईँले चाहिँ के भन्नुहुन्छ र आम जनताले के सोचेको होला त्यो पनि विचार गर्नुपर्ने पक्ष हो, विचारणीय पक्ष हो। अब अर्को कुरा, तपाईँले अघि दुर्गा प्रसाईको कुरा गर्नुभयो। दुर्गा प्रसाईको विषयमा चाहिँ यो कुरा पनि डिक्लेयर गर्न सकिन्छ कि दुर्गा प्रसाई भनेको यो सिस्टम, यो व्यवस्था, यो संविधान, यो कानुन, यो ऐन कुनै किसिमको पनि नमान्ने र म मान्दिनँ भन्ने एउटा प्रतिनिधि पात्र हो र उनको आन्दोलनको मकसद पनि लगभग त्यही नै हो, त्यस्तै देखिन्छ।
त्यही नै हो।
म कुनै पनि हालतमा यो व्यवस्थाको अन्त्य गरेरै छोड्छु भन्ने उनले बेला बेलामा भनेका छन्। एउटा विद्रोहीले विद्रोह गर्ने क्रममा के बोल्यो के बोलेन, हेर्नुहोस् है, के बोल्यो के बोलेन, कुन कुरा कानुन सम्मत थियो, कुन कुरा कानुनको विपरीत थियो।
हो।
त्यो कानुनी नमान्नेलाई कुन कुरा कानुन सम्मत हुन्छ, कुन कुरा कानुन विपरीत हुन्छ, कसरी डिक्लेयर गर्ने? हेर्नुहोस् है,
सरकारको दृष्टिबाट चाहिँ
सरकारको दृष्टिकोणमा। अब दुर्गा प्रसाईको हिसाबले हेरौँ, यदि दुर्गा प्रसाईले यही कानुन, यही संविधान, यही ऐन अन्तर्गत चाहिँ प्रधानमन्त्रीलाई कारबाही माग होस्, कारबाही होस् भनेर माग गर्दै गर्दाखेरिमा उनको प्रक्रियामा अलिकति त्रुटि चाहिँ आएकै हो। यही संविधान, यही कानुन, यही व्यवस्थालाई मानेर गर्दा चाहिँ होइन अलिकति त्रुटि आएको। जस्तो यही कुरालाई लिएर गएर भोलि चाहिँ नि अभियोजन गर्ने ठाउँहरू त थुप्रै थिए नि त।
थिए।
जब अभियोजन गर्ने ठाउँहरूमा सबै कुरा भइसकेपछि त्यो अभियोजन गर्ने तत्त निकायले अनास्था गरेको, व्यवस्था गरेको अवस्थामा उनले चाहिँ नि जनताको अगाडि तपाईँहरू जस्तो मिडियालाई खडा गरेर ल मैले यो यो ठाउँमा अभियोजन गरेको छु, यो ठाउँको अभियोजनले केही काम गरेन, अब जनताको अदालतबाट जनताले डिक्लेयर गर्नुहोस् भनेर उहाँले डिक्लेयर गरेको भए यो चाहिँ कुरा राइट हुन्थ्यो, यहाँनिर गएर राइट हुन्थ्यो। हेर्नुहोस् है, मैले भन्नु खोजेको कुरा के हो भने अब दुर्गा प्रसाईको भनाइ के हुन्छ त्यसमा भर पर्छ। जस्तो म यो व्यवस्थालाई मान्दिनँ, व्यवस्थालाई नमान्नेहरू हिजो पञ्चायतमा पनि थिए नि, अराष्ट्रिय तत्त्व भनेर कोही विदेशमा बसेको थियो, कोही स्वदेशमै लुकेर बसेका थिए, अथवा खुलियाम पनि हिँडेका थिए। त्यही पञ्चायतले नदेखा जस्तो पनि गर्थ्यो, कहिले समाते जस्तो पनि गर्थ्यो, तर्साए जस्तो गर्थ्यो, कहिले नदेखा जस्तो गर्थ्यो, यही होइन। भनेपछि रवि लामिछाने र यो दुर्गा प्रसाईको केसलाई एक ठाउँमा राखेर हामीले हेर्न र तुलना गर्न चाहिँ सकिँदैन, त्यसलाई कानुनी रूपमा पनि फरक पाटो हो। हेर्नुहोस् है, अब दुर्गा प्रसाईले भनेको कुराहरू चाहिँ यो वाक स्वतन्त्रताभित्र थियो कि थिएन भनेर तपाईँले प्रश्न गरिरहँदा दुर्गा प्रसाईको भनाइ वाक स्वतन्त्रताभित्र थियो, तर दुर्गा प्रसाईले जुन प्रमाणको रूपमा देखाए नि त्यो प्रमाण सही थियो या थिएन अथवा गलत थियो भने सरकारले त्यसमा छानबिन गरेर दुर्गा प्रसाईको यो देखाएको प्रमाणहरू सबै गलत थियो र सबै कृत्य थियो भनेर डिक्लेयर भइसकेपछि दुर्गा प्रसाईलाई समातेर अभियोजन दाखिल गरेको भए पनि हुन्थ्यो। र हतारमा यो सरकारको मानसिकता पनि अलिकति हताश देखियो, किन भन्दा यति धेरै आत्तिएर छटपटीमा परेर तत्काल लगेर दुर्गा प्रसाईलाई लगिहाल्ने, कोचिहाल्ने, एक वर्षदेखि त भनिरहेको थियो त उनी कम्बोडियामा लगानी छ, यो गरिरहेको छ, त्यो गरिरहेको छ भने एक डेढ वर्ष अगाडिदेखि उनी भनेकै भनेकै थिए।
हो कि त्यति बेलै जानु।
त्यति बेला चाहिँ कान कहाँ थियो सरकारको, के सुनिराखेको थियो सरकारले, के हेरिराखेको थियो सरकारले? अहिले यति बेलै आएर भोलि उनको डिक्लेरेसन अनुसार त भोलि त उनको आन्दोलन छ। यो आन्दोलनको मुखमा चाहिँ आएर यो आन्दोलनदेखि डराएर सरकारले कहीँ कतै चाहिँ दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ विवेल गर्नको लागि गरेको हो कि भन्ने अनुमान गर्ने ठाउँ पनि रह्यो, शङ्काको सुविधा त रह्यो।
आन्दोलन शङ्काको सुविधा त पाइयो।
भनेपछि अब यो कुराहरूलाई अब कसरी लिने होइन? अब भोलि अभियोजन पछि के होला भनेर तपाईँले त्यो हाइपोथेटिक प्रश्न गर्नुभयो भने अब त्यो हाइपोथेटिक प्रश्नको हाइपोथेटिक उत्तर हुँदैन। किन भन्दा अभियोजन गरिसकेपछि माग गर्नेले कुन कानुनअनुसार कहाँ कसरी माग गर्छ त्यो अनुसार अदालतले भोलि कसरी डिक्लेयर गर्छ त्यो अलग आफ्नो पाटो हो, त्यो पछिको कुरा हो।
मैले चाहिँ ठ्याक्कै प्रश्न गरेको चाहिँ कानुनी रूपमा हेर्दा चाहिँ साइबर अपराध प्रमाणित हुने अथवा पुष्टि हुने खालको आधार देखिन्छ त भन्नु खोजेको तपाईँको दृष्टि।
हजुर, हेर्नु, साइबर अपराध यदि थियो भने मैले अघि भनिसकेको छु नि, एक वर्ष डेढ वर्षदेखि नै उनले भनिरहेछन् त, म यो उहाँको फलानु ठाउँमा लगानी छ, ढिस्काना ठाउँमा लगानी छ, यो ठाउँमा लगानी छ, त्यो ठाउँमा लगानी छ भनेर भनिरहेको थिए त। साइबर अपराध त्यति बेला पनि हुन्थ्यो नि, साइबर अपराधकै कुरा गर्ने हो भने त्यति बेला पनि हुन्थ्यो। झन् अहिले त उनले प्रमाणको रूपमै देखाएका छन्। अब त्यो प्रमाण सही होला गलत होला त्यो त छानबिन गर्ने निकाय सरकारमा छँदैछ, त्यो छानबिन गरिसकेपछि त्यो डिक्लेयर होला। अहिले नै हामीले यो चाहिँ सत्य हो या गलत हो भन्न पनि मिल्दैन होइन? भनेपछि अब हेर्नुहोस्, यो देशमा साँच्चीकै साइबर अपराध लगाउने हो भने कस कसलाई लगाउनु पर्ला, तपाईँ आफै विचार गर्नुहोस् त। अलिकति म इतिहासमा जान्छु है।
प्लिज।
पञ्चायतकालमा पम्फादेवीको नाममा पैसा छ, विदेशको स्विस ब्याङ्कमा पैसा छ, हामी त्यो पैसा फिर्ता गरेर लिएर आएर देश समृद्ध बनाउँछौँ, फाटेका लुगा लगाउने जनतालाई लुगा किनिदिन्छौँ र घरबास नहुनेलाई घरबास बनाइदिन्छौँ भनेर यही पञ्चायतको विद्रोही दलहरूले अफवाह फैला होइन? तपाईँ हामी जस्तै मान्छेले केही मुखबाट भन्न लगाए होइनन्, बोल्न लगाए होइनन्, नाराबाजी गर्न लगाएका होइनन्। हेर्नुहोस् है, कहिले कहिले कस्तो हुन्छ भने यस्ता कुराहरू, यस्ता अराजक कुराहरू, अप्रमाणिक कुराहरू कसैलाई दोष लगाएर आफ्नो पक्षमा कुनै कुराहरू साबित गर्नका लागि होइन, पक्षलाई आफूभित्र समायोजन गर्नको लागि यदि गरियो भने त्यो एक किसिमको स्कुलिङ हुन्छ। त्यो नियतवश
उनीहरूले प्रोपोगान्डा गरे, त्यो स्कुलिङका रूपमा डेभलप भयो।
त्यो स्कुलिङको रूपमा बिस्तारै विकसित हुन्छ, संस्कृतिको रूपमा विकसित हुन्छ, संस्कारको रूपमा, राजनीतिक संस्कारको रूपमा विकसित भएर आएको छ आजसम्मको पुस्तामा। हेर्नुहोस् है त्यो कुरा, अहिलेको नयाँ पुस्ताले त त्यो कुरा थाहा पाएन होला, सुनेन होला, तर त्यो पुस्ता जसले पञ्चायत भोगेर आएको छ त्यो पुस्ताले त त्यो कुरा सुनेको छ। अहिले आएर अब त्यो कुरा अरूलाई पनि यसरी नै भनिराखेका छन्। र विभिन्न समयमा जस्तो एउटा जिम्मेवार पदमा बसेका डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, अर्थमन्त्री बन्नुभयो, त्यति जिम्मेवार पद, त्योभन्दा माथिको जिम्मेवार पद कुनै हुन्छ?
छैन।
हुन सक्दैन नि। देशको अभिभावकीय पद हो कि एउटा मन्त्री हुँदा त अभिभावक हुन्छ भने प्रधानमन्त्री हुँदा के हुन्छ? त्यो त अभिभावक भइहाल्यो, त्योभन्दा माथि त पदै हुँदैन। राष्ट्रपति हुन्छ, नाम मात्रको पद हो त्यो, होइन, एउटा सम्मानको पद मात्रै हो, होइन, आलङ्कारिक पद मात्रै हो।
हो, हो, आलङ्कारिक।
भनेपछि त्यतिको जिम्मेवार पदमा बसेर बाहिरिएको मान्छेले गरेको भाषण त सुन्नु भएको छ नि तपाईँले। बुढी गण्डकी प्रोजेक्ट चाहिँ चिनलाई दिँदै गर्दाखेरिमा 3-3 अर्बको दरले 3 जनाले खाए, यदि त्यो प्रमाणित हुन सकेन भने म झुन्डेर मरिदिन्छु, फलाना थोक गरिदिन्छु, ढिस्काना थोक गरिदिन्छु। त तपाईँ हामीसँग रेकर्ड छ, अझै पनि तपाईँहरूको मिडियासँग रेकर्ड छ।
ओहो, खोजे भेटिहालिन्छ।
त बाबुराम भट्टराई के जिम्मेवार थिएन? जिम्मेवार होइनन्? त्यो साइबर अपराध त्यो बाबुराम भट्टराईलाई लाग्नुपर्ने होइन?
उनलाई चाहिँ
यदि त्यो साइबर अपराध बाबुराम भट्टराईलाई नलागेको खण्डमा त त्यो तत्त निकायले त तत्त व्यक्तिले त त्यो स्वीकारेको हो नि, होइन?
हो।
स्वीकारेको हो नि। हो, हामीले गरेकै हो, हामीले खायौँ, चुपचाप लागौँ, सामसुम बनाऊ भन्न खोजेको हो नि त।
भनेपछि उनीहरूलाई कारवाही हुनु पर्यो त्यसमा।
कि बाबुराम भट्टराईलाई कारवाही हुनुपर्थ्यो कि आरोप लागेका माथि कारवाही हुनुपर्थ्यो नि त?
कि चाहिँ आरोप लागेकालाई कारवाही हुनु।
भयो? भएन है, केही भयो त? भएन नि। भनेपछि अब यस्ता कुराहरू बेला बेलामा कसले गर्यो होला, विचार गर्नुहोस् न। गगन थापाको भाषण आज मैले आज हेर्दै थिएँ, कहीँ कति पुरानो भाषण हेर्दै थिएँ, राष्ट्रपतिलाई फलानी महारानी, ढिस्कानी महारानी, र केपी ओलीलाई नै प्रधानमन्त्री हुँदा ढिस्काना महाराज, श्री 5 श्री 6 भन्दै गर्दाखेरिमा त्यो साइबर अपराध चाहिँ उहाँलाई लाग्दैन थियो कि लाग्थ्यो कि लाग्दैन थियो?
अस्ति बद्री पाण्डे। श्री 3।
लाग्नु पर्थेन, किन लागेन? किन स्वीकार गरियो त्यो कुरालाई जस्ताको तस्तै किन स्वीकार गरियो?
अस्ति राजेन्द्र बजगाईले पनि बद्री पाण्डेलाई लगाए।
अनि त्यत्रो आरोप लगाइयो, त्यत्रो आरोप प्रत्यारोप, अब आज माफी मागे भने सक्यो, त्यो चाहिँ अपराध भएन, केही पनि भएन। हेर्नुहोस् है, अब यस्ता कुराहरू प्रचण्डले नै अहिले केपी ओली ठगो भनेर भनिराखेका भाषणहरू आइराखेका छन् बेला बेलामा। अब प्रचण्डलाई चाहिँ त्यो साइबर अपराध नलाग्ने, केपी ओली त प्रधानमन्त्री हो नि, सद्य प्रधानमन्त्री हाम्रो, हामी सबैको समग्र नेपालको, नेपाल देशको प्रधानमन्त्री, उहाँलाई चाहिँ नलाग्ने, उहाँलाई नै किन लाग्नुपर्ने?
भनेको साइबर अपराधको मुद्दाको विषयमा व्यक्ति र उसको ब्याकग्राउन्ड अनुसारको चाहिँ व्याख्या भइरहेको छ।
हेर्नुहोस् सर, हेर्नुहोस् सर, अपराध आफैमा सबै अपराधै हो, तर अपराधलाई कसरी निरूपण गर्ने भनेर कसैले सोध्यो भने, बुझ्यो भने समाजको सबैभन्दा उच्च ओहदाबाट त्यो पालना गर्दै आउनुपर्छ, नैतिक रूपमा पालना गर्दै आउनुपर्छ।
हो हो, जो ठुलो उसको बढी जिम्मेवारी।
सबै जो जति ठुलो हुन्छ नि त्यो त्यति बढी जिम्मेवार हुन्छ।
हो,
प्रधानमन्त्री भइसकेको मान्छे जिम्मेवार छैन, पूर्व प्रधानमन्त्री भइसकेको मान्छे जिम्मेवार छैन, तीन तीनचोटि प्रधानमन्त्री भइसकेको मान्छे जिम्मेवार छैन, मन्त्री भइसकेको मान्छे जिम्मेवार छैन, संसद भइसकेको मान्छे जिम्मेवार छैन, उच्च पदस्थ तहमा बस्नेहरू कोही जिम्मेवार छैनन्। भनेपछि दुर्गा प्रसाई के जिम्मेवार पात्र हो र? एउटा व्यापारी त हो, जो व्यवस्थै मान्दिन भन्छ त्यो त विद्रोही हो, त्यो त जिम्मेवार पात्र हुँदै होइन, त्यो त विद्रोही हो, यो व्यवस्था तँले मान्दिन भनेकै छ।
जो व्यवस्थै मान्दैन, जो व्यवस्था पनि मान्दैन।
भनेपछि आज साइबर अपराध कसलाई लगाउने त, कतिजनालाई लगाउने ल भन्नुहोस् होइन? मैले यसको मतलब यो होइन कि, मेरो मकसद यो होइन कि अपराध अपराधै होइन, अपराधलाई चाहिँ नि व्यवस्था गरिदिनुपर्छ भन्न खोजे पनि होइन।
तर काखा र पाखा गर्नु भएन।
तर अपराध गरिसकेपछि अपराधको निरूपण गर्दाखेरिमा कोही कसैका अनुहार हेरिनु हुँदैन क्या, कोही कसैका पद हेरिनु हुँदैन, कोही कसैको सामर्थ्य हेरिनु हुँदैन क्या, किन भन्दा कानुन सबैका लागि बराबर हुनुपर्छ भन्ने कुरा हो।
अब दुर्गा प्रसाईको अझै कानुनीमै जाउँ, प्राविधिकै कुरा गरौँ, के हुन्छ त अहिलेको अवस्थामा प्रक्रिया? अब यो प्रक्रियागत रूपमा हेर्नु।
हेर्नुहोस्, अब राज्य सरकार लागिसकेपछि सरकारले चाह्यो भने अब सामान्य हिसाबले हेर्ने हो भने त 24 दिनभन्दा माथि राख्नै मिलेन होइन, 24 दिनभित्र अभियोजन गरिसक्नुपर्छ। अब उहाँलाई त विभिन्न किसिमको अपराध
फिरौतीसम्मका कुरा छन् भन्नुहुन्छ।
लगाइया छ, फिरौतीका कुरा लगाइया छ, सङ्गठित अपराधका कुरा गरिया छ, सम्पत्ति छानबिनका कुरा गरिराखेका छ, कृत्यका कुरा गरिराखेका छ, विभिन्न कुरा गरिराखेका छ। यी सबै विभिन्न कुराहरूको सबै कुरा नै सरकारले हो गरेको हो, छानबिन गर, यो गर, त्यो गर भन्यो भने त अब तपाईँहरूलाई थाहा छ, सबैलाई यावत सबैलाई थाहा छ 90 दिनसम्म त अब त्यो अब कठघरामा रहनुपर्ने अवस्था, पुलिसको कस्टडीमा रहेर छानबिन गर्ने अवस्था त रहन्छ नै। अब त्यो 90 दिन पछाडि चाहिँ के हुन्छ भनेर तपाईँले सोध्नुभयो भने त्यो चाहिँ हाइपोथेटिकल प्रश्न हो। किनभने 90 दिनपछि त अभियोजन हुन्छ, अभियोजन भएपछि अभियोजन अनुसार माग के हुन्छ त्यो अनुसार चाहिँ नि
अथवा मैले भन्न खोजेको सरकारले जतिसुकै पेले पनि 90 दिनभन्दा बढी चाहिँ राख्न सक्ने स्थिति त रहेन।
कसरी राख्ने, अभियोजन त गर्नु पर्यो नि, गर्नु पर्यो नि। अब एउटा कुरा कस्तो कुरा हुन्छ भने अब दुर्गा प्रसाईलाई त यो कुरा गरेर लगि नै हाले, ल अब 5 दिन म्याद थपि नै सक्यो, भलै सरकारले चाहेर 90 दिनै राख्ला अरे। अब 90 दिन राखिराख्दाखेरिमा अर्को एउटा प्रश्न पनि उठ्छ यहाँ, त्यो चाहिँ नैतिक प्रश्न उठ्छ। हेर्नुहोस् है, अब यी चाहिँ कानुनी कुरा भयो, नैतिक प्रश्न पनि उठ्छ। अब प्रधानमन्त्रीमाथि आरोप लगाएको छ, अब त्यो आरोप सही भए पनि अथवा गलत भए पनि, पुष्टि भए पनि पुष्टि नभए पनि, त अब प्रधानमन्त्री माथि आरोप लागिसकेपछि प्रधानमन्त्री प्रधानमन्त्रीमा रहिरहने कि या त मार्ग प्रशस्त गरिदिने, त्यो पनि त प्रश्न उठ्ला, नैतिक प्रश्न त उठ्छ पर्ला।
छानबिनमा त उहाँले पनि सघाउनु पर्ला।
अब हिजो अरूलाई चाहिँ तपाईँ पदमा नरहनुहोस्, मार्ग प्रशस्त गरिदिनुहोस्, छानबिनको लागि चाहिँ अप्ठ्यारो हुन्छ भन्दै गर्दा उहाँलाई पनि त अप्ठ्यारो होला नि त, उहाँको केस पनि त उठ्ला नि। भनेपछि हेर्नुहोस्, यी सबै कुराहरू एकान दुकान मैदान हुँदै गइसकेपछि सबै गोलमटोल रूपमा अगाडि बढ्न सक्छ। र त्यसको मुख्य कुरा के हो भनेदेखि मुख्य टाउको जिम्मेवार नहुनु। आजसम्म विगतदेखि वर्तमानसम्म उच्च तहमा बस्नेहरू नैतिकवान नहुनु मुख्य प्रश्न हो। किन भन्दा त्यो कुराले के गर्यो भने अब घरको बाउ जो चाहिँ घरमुली छ त्यो नै अनैतिक भइदियो भने अब बाँकी अरू परिवारका सदस्य र सन्तान दरसन्तानबाट धेरै ठुलो आशा गर्नु भनेको मूर्खता हो।
अरूबाट नैतिकता के आश गर्ने?
यस्तै भइराखेको छ। हेर्नुहोस्, पञ्चायतलाई विरुद्धमा राखेर पञ्चायतलाई समाप्त गर्ने तत्त्वले, त्यो तत्त्वले गलत रूपमा गलत प्रवृत्ति देखाएर स्कुलिङ गरिरहँदा ती कार्यकर्ताहरूले आजसम्म आएर के गरेका छन्, तीमाथि पनि फेरि घातक साबित भएका छन्। तिनै कार्यकर्ता, तिनै मान्छेहरू घातक साबित भएका छन्। अब त्यसको परिणाम हो यो, त्यसको पराकाष्ठा हो यो।
रविकै प्रक्रियाका कुरा गर्ने भने त उनलाई पनि त 90 दिनभन्दा बढी थुन्न सक्ने त स्थिति नरहला नि त।
त्यो त त्यही नै हो नि। अब 90 दिनभन्दा माथि त कसरी थुन्ने? 90 दिनपछि त अभियोजन गर्ने नै हो। अभियोजन भइसकेपछि त अब अभियोजनको माग के हुन्छ त्यो अनुसार चाहिँ नि कानुनी प्रक्रिया सुरु हुन्छ, अदालती प्रक्रिया सुरु हुन्छ, बन्यो त्यो।
त्यो त अदालतको विषय बन्यो त्यो त। भनेको उनीहरूले यदि निरङ्कुशै हो र उनीहरूले चाहे झुक्क्याउने अथवा झुलाउने चाहे भने 90 दिनभन्दा बढी चाहिँ नसक्ने स्थिति रहेछ।
त्यो त कसरी राख्ने? त्यो त त्योभन्दा बढी त राख्ने ठाउँै छैन नि। त्यो त अदालतमा जान परिहाल्यो नि, कानुनी प्रक्रियामा जान परिहाल्यो नि, अदालती प्रक्रियामा जान परिहाल्यो नि। तर हेर्नुहोस्, कहिले पनि कानुन भनेको एउटा अमोघ एउटा भौतिक वस्तु हो, भौतिक चिज हो, भौतिक लेखन हो। त्यो भौतिक लेखनलाई चाहिँ नि मूर्त रूप दिनको लागि अरू बाँकी त्यो भौतिक लेखनभित्र बस्ने र बाँधिन चाहनेहरू जति सबै तत्त्वहरू चाहिँ नि नैतिकवान हुनुपर्छ र कानुनलाई पालना गर्नुपर्छ। सबै तह तब्काबाट कानुनको पालना गर्दै आउनुपर्छ। हो कि होइन भन्नुहोस् त? हामी हेर्नुहोस्, देशको प्रधानमन्त्रीले कानुन मान्दैन भने, देशको राष्ट्रपतिलाई कानुन लाग्दैन भने, देशको मन्त्रीलाई कानुन लाग्दैन भने, देशको संसदलाई कानुन लाग्दैन भने अरू कसलाई चाहिँ लाग्छ त? निरीह जनतालाई मात्रै कानुन लगाउने हो र? होइन नि। हो कि होइन भन्नुहोस् न? विद्रोह गर्ने अधिकार पनि छ यो व्यवस्थामा त। यो त लोकतन्त्र हो, यहाँ त विद्रोह गर्ने अधिकार पनि छ, विरुद्धमा बोल्ने अधिकार पनि छ। तर यो लोकतान्त्रिक गणतान्त्रिक संविधानले तपाईँ हामीलाई फन्डामेन्टल राइट्सको रूपमा दिनुपर्ने भोटिङ राइट्सभित्र नन भोटिङ राइट्स पनि दिनु पर्थ्यो नि। म भोट हाल्दिनँ, म चाहिँ विद्रोह गर्छु भन्ने यो राइट्स दिएको भए त्यहीँबाट विद्रोह हुन्थ्यो होला, सडकमा आउँदैन थियो होला यो विद्रोह, यो लेभलसम्म विस्फोट हुँदैन थियो होला यो खालको विद्रोह। के भन्दा म भोट हाल्दिनँ भनेपछि त कहीँ न कहीँ 50% भन्दा भोट कम खस्यो भने त त्यो व्यवस्था कमसेकम असफल भयो, अब हामीले अर्को हिसाबले जानुपर्छ भनेर त बुझ्नुपर्ने अवस्था हुँदैन, अथवा कानुन असफल भयो।
तर यहीँनिर मैले एउटा अलिकति प्रश्न हुन खोजेको, जस्तो कानुन नै पढ्दै गर्दा त्यो सम्प्रभुको अधिकार हो भनिन्छ नि त कानुन भनेको।
हो
त्यो भनेको जस्तो भोलि यदि यो देशले आवश्यक ठानो र 6 फिटभन्दा माथिको बस्न पाउँदैन भन्नु पनि नि पाउँदैन भन्ने किसिमले व्याख्या गरिन्छ नि। त्यसरी व्याख्या गर्दा त यी अहिले भइरहेका गतिविधिहरूलाई अराजकताको ट्यागमा बलियो सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्छ। यो भनेको व्यवस्थामाथिकै प्रश्न हो, यो चाहिँ दलहरूको भन्दा पनि सामाजिक विकृतिको प्रश्न हो। हिजो हामीले गऱ्यौँ भने नि गऱ्यौँ, ठिकै छ, हामी पनि सुध्रिनुपर्छ, अब चाहिँ यसलाई कडाइका साथ लानुपर्छ भनेर त्यो तर्क गर्न त सक्यो नि त फेरि।
होइन, तर्क गर्न सक्ने आफ्नो ठाउँमा छ, त तर्कलाई साबित गर्न सक्ने अर्को पाटो हो। तर्कलाई साबित गर्नुपर्ने हुन्छ, कानुनी रूपमा गइसकेपछि तर्कलाई साबित गर्नुपर्ने हुन्छ। एउटा गलत व्यक्तिले यदि गलत गरिसकेपछि कुनै कुनै तह तब्कामा बसेको छ भने त्यो तह तब्कामा बसेर उसले सही काम गर्छु भन्यो भने तपाईँ पत्याउनुहुन्छ? तपाईँ पत्याउनुहुन्छ? अहिले हेर्नुहोस् त, सत्तामा रहनेहरू, सत्तामा बसेकाहरू, मन्त्री भइसकेकाहरू भटाभट जेल जाँदैछन्, हो कि भन्नुहोस् त? त्यो तह तब्कामा सही मान्छे गएका रहेछन् त, तिनले सुशासन देलान्। त्यो हेर्नुहोस् है, कस्तो भने हजार मुसा खाइसकेपछि एउटा बिरालोले हज गर्न जान्छु भनेछ क्या, अनि तपाईँ मान्नुहुन्छ त्यति बेला यो बिरालो शुद्ध भएर आउला, शान्त भएर आउला, सात्विक भएर आउला, यसले अर्कोचोटि मुसा नमार्ला भनेर पत्याउन सक्ने आधारहरू हुन्छ?
सात्विक भएर।
हेर्नुहोस् है, खोज गर्दै जाँदाखेरिमा तिनै तह तब्कामा बसेका जिम्मेवार व्यक्तिहरूले आरोप लगाए अनुसार साँच्चीकै ती आरोपितहरू सही सत्य हुन् भने यहाँ आरोप नलागेका मान्छे कोही पनि छैनन्।
प्राविधिक भएर कुरा गर्दा नि सर, कतिसम्मलाई चाहिँ विद्रोह मान्ने, असन्तुष्टि मान्ने, के कतिलाई चाहिँ अराजकता मान्ने त त्यसो भए?
हेर्नुहोस्, अब त्यो परिभाषाभित्र जे जे कुरा उल्लेखित भए तापनि अराजकता कुन अवस्थालाई मान्ने र कति कुरालाई इग्नोर गर्ने भन्ने कुरा चाहिँ त्यो सत्तामा बस्नेहरू, त्यो व्यवस्थापनमा बस्नेहरूले गर्ने कुरा हो, डिक्लेयर गर्ने कुरा हो। कतिलाई मान्ने भने यसको कुनै मापदण्ड पनि हुँदैन, नापजाँच पनि हुँदैन। यो सामाजिक विषय हो, कानुनी विषय हो, होइन? अब यहाँ कानुनी लुपहोलहरू प्रशस्तै भएको कारण र कुनै पनि वा तर पनि अनि यावत कुराहरूले चाहिँ कानुनी लुपहोल बढाएको कारणले आज यस्तो अराजकताको अवस्था निर्माण भएको छ, होइन? सबैले सबै किसिमको कानुनलाई मान्नुपर्छ र सबै व्यक्तिहरू कानुनका दायराभित्र बाँधिनुपर्छ, सबै कानुनभन्दा तल छन् भन्ने हो र त्यसलाई मान्ने हो भने अहिले बसेका तह तब्कामा बसेका मान्छेहरू कोही त्यो तह तब्कामा बस्न लायकका छँदै छैन। हेर्नुहोस्, एकाध मान्छे होला नि, सज्जन असल पनि होला नि, तपाईँले अहिले यो कुरा सबै कुराहरू एब्सोल्युटली यही हो भनेर नभनौँ, होइन, तर एकाध राम्रा मान्छेहरू होला नि, त राम्रा मान्छेहरूको इम्प्लिमेन्टै त्यहाँ हुँदैन, तिनीहरूको विचार इम्प्लिमेन्टै हुँदैन। के गर्नुहुन्छ अनि? हेर्नुहोस् त, कति काण्ड लागेका मान्छेहरू कुन कुन ठाउँमा छन्, कुन कुन तहमा छन्, अनि एउटालाई मात्रै अराजक भनेर हुन्छ भने सर, अराजक त्यो भयो भन्नलाई त आफू राजक हुनु पर्यो नि, हो कि होइन? तपाईँलाई मैले यसरी औँलो देखाइरहँदा तपाईँलाई देखाएकोतिर त एउटा मात्रै औँलो गएको हो नि, तिनवटा औँलो त मतिर हो नि, हो कि भन्नुहोस् न। भनेपछि अब यस्तो तरिकालाई राजक या अराजक कसरी डिक्लेयर गर्ने यो अवस्थालाई?
सरकारले स्थापित गर्न सक्ला तपाईँलाई लाग्छ?
हजुर
सरकारले स्थापित गर्न सक्छ यी दुईटा मुद्दामा? जस्तो रविको कुरा छोडिदिउँ, अलिक फरक विषय भनौँ, दुर्गा प्रसाईको विषयमा अराजकता प्रमाणित गर्न सक्ने अथवा त्यसलाई स्थापित गर्न सक्ने अवस्था देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो त ह्युमिलेट गर्ने अथवा अब झाँगल झुङ्गल पार्ने अथवा तँ चुप लागेर बस अथवा तँ यो अवस्थामा गइनस् भने तँलाई यो ठाउँमा पुर्याउनसम्म सक्छु भनेर तर्साउने थर्काउनेसम्मको कुरा हो। हेर्नुहोस् होइन, देखाइदिउँला भन्ने कुरा मात्रै हुनसक्छ भोलि, होइन?
देखाइदिउँला भन्ने।
भलै ठिकै छ, ल दुर्गा प्रसाईले कृत्य नै गरेर छन् ल मान्नुहोस् है, प्रधानमन्त्रीको विरुद्धमा कृत्य गर्ने मान्छेहरू यो देशमा चाहिँ नि अभियन्ता भएर हिँडेका छन् त। एक एक वर्षदेखि उनले त्यो विषयमा उठान गरिरहेका छन्, एक एक वर्षमा सरकार के हेरेर बस्यो भने फेरि सरकारमाथि नै प्रश्न खडा हुनसक्छ, हुँदैन र? हुन्छ नि, हुँदैन?
किन नहुने?
त्यो 365 दिनसम्म बोलेका कुराहरू अन्तिममा आएर 364औँ दिनमा चाहिँ पालना गराउने भनेपछि 364 दिनसम्म त के हेरेर बस्यो भन्ने कुरा त हुन्छ। त्यो 364 दिनसम्म त्यो अराजक गतिविधिबाट कति मान्छेहरू प्रशिक्षित भयो होला, कति प्रभावित भयो होला, ती सबै बाँकी जम्मै अराजक भइदियो भने फेरि के होला परिस्थिति, कसरी सम्हालिएला परिस्थिति, त्यो पनि त मध्यनजर गर्नुपर्ने अवस्था आउला नि।
प्रभावित भयो होला। तर नियतिकै प्रश्न गर्दा पनि नि, जस्तो उनीहरू बहस गर्छन् दुई दलीय कुरा होइन, दुईटा ठुला दल मिलेका छन्, दल फुटाउने अध्यादेशसम्म ल्याउन लागेको चर्चा हुन्छ र साना दलका चाहिँ मुख्य टाउकैहरू पक्राउ पर्छन्, भले उनीहरूका आफ्ना तर्कहरू होलान् अथवा त्यो प्रमाणित हुन सक्ने आधारहरू होलान्। सिक्वेन्स हेर्ने हो भने त फेरि संयोग मात्रै मान्न सक्ने स्थिति चाहिँ छैन, होइन?
यसो अध्यादेश भन्ने एउटा लुपहोल, कानुनी लुपहोल राखेर सधैँ त्यही अध्यादेशमा टेकेर अनि अर्कोमाथि प्रहार गर्ने, विपक्षीमाथि प्रहार गर्ने, त्यो पनि लोकतन्त्र हुन्छ त? हुँदैन नि। त्यो अध्यादेश भने त कुनै बेला त्यस्तो अवस्थामा ल्याउने हो कि जुन अवस्थामा चाहिँ कानुन निर्माण गर्न सकिँदैन, होइन, अर्जेन्ट पर्यो भन्ने अवस्थामा अध्यादेश ल्याउने हो नि। जहिले पनि अर्काको विरुद्धमा चाहिँ प्रहार गर्नलाई, मुसल हान्नलाई, मुङ्ग्रो हान्नलाई चाहिँ अनि अध्यादेश भन्ने चाहिँ त्यो ल्याइरहने, त्यो कानुनी लुपहोललाई उपयोग गरिरहने, अर्काको पार्टी ताकिरहने। हिजो अर्काको पार्टी ताक्दा के भयो? केपी ओलीको पार्टी आफ्नै पार्टी फुट्या होइन, होइन र? भोलि अर्कोले फेरि अध्यादेश ल्याउला, यो सरकारको के ग्यारेन्टी छ र, होइन?
अब यो गठबन्धनको सरकार न हो, बाँकी कुरा त केही पनि होइन नि। हिजो काङ्ग्रेस र माओवादी थियो कुनै बेला, कुनै बेला एमाले र माओवादी बन्यो। अब माओवादीको बढी चुरीफुरी हुँदै गयो, हामी चाहिँ नि अब हामी नाटकीय ढङ्गबाट जहाँ पनि प्रस्तुत हुन सक्छौँ, अथवा हाम्रो जादुको छडी छ, हाम्रो जादुई नम्बर छ भन्दै गर्दा त्यो एउटा घमण्डले गर्दा अब आज माओवादी बाहिरिएर बस्नु परेको छ। भोलि यस्तै घमण्ड राखेर नि हो नि, भोलि केपी ओली बाहिरिने दिन पनि आउला होइन। अब प्रचण्ड त्यत्रो जिम्मेवार मान्छे, तीन तीनचोटि प्रधानमन्त्री भइसकेका मान्छे, अब भारतको एउटा पत्रिकालाई इन्टरभ्यू दिएर के भन्छन्?
चेन कार्ड खेल्यो भन्छ।
चिन कार्ड खेल्यो भन्छन्। अब को कार्ड कुन खेल्यो? अब यो कार्डै कार्डको सरकार पो हो कि, अथवा यो भोलि आउने सरकार पनि कार्डकै हुने हो कि, हिजोको सरकार पनि कार्ड कुनै कार्डकै थियो कि?
एउटा कार्ड फेल भएर अर्को कार्ड सफल भएको हो कि?
हेर्नुहोस्, यसमा कसले कुन कार्ड खेल्यो भन्दा पनि राष्ट्रवादी कार्ड कसले खेल्यो, राष्ट्रवादको पक्षमा को उभियो होइन, राष्ट्र, राष्ट्रियता र जनतालाई केन्द्रमा राखेर कसले काम गर्यो, त्यो कुराहरूलाई डिक्लेयर गर्नु पर्दैन, राष्ट्रवादी बन्नु पर्दैन। मुलुकको प्रधानमन्त्री बन्ने अनि अर्काको मुलुकको कार्ड खेल्दै हिँड्ने होइन। अनि पूर्व प्रधानमन्त्रीले त्यो भनिराखेको छ, अनि त्यो पूर्व प्रधानमन्त्रीले चाहिँ के भनेको, त्यसले चाहिँ ऊ गरेको होइन, के अरे अपराध गरेको होइन,
हो त।
त्यो चाहिँ कुरा नसुने जस्तो गर्ने फेरि हो किन भन्नु नि? यदि
सक्नेलाई कोचिहाल्ने,
सत्य हो भने, त्यो कुरा सही हो भने, अथवा त्यो गैर कानुनी छ भने त पूर्व प्रधानमन्त्रीमाथि पनि त लाग्छ होला नि त कानुन त, कि लाग्दैन
किन लाग्नु पर्यो नि कानुन, कानुनी राजा हुन्छ।
होइन? भनेपछि हेर्नुहोस्, यो देश कसरी चलेको छ र कहाँसम्म पुग्छ र यसको गन्तव्य कहाँ हो भन्ने कुरो डिक्लेयर भएको छैन क्या।
अब यो मैले अलिकति दुर्गाकै पाटो भएर अलिक कुरा गरेँ, रविको पाटो अलिक छोडिरहेको थिएँ मैले। यसमा पाटोमा अलिकति प्रश्न हौँ। जस्तो रवि लामिछानेको विषयमा दुईटा विषय उठे, एउटा रविलाई मात्रै बलिको बोको बनाउन खोजियो भन्ने कुरा, अर्को चाहिँ रवि पक्राउ परेपछि सन्देश जान्छ भन्ने कुरा होइन। त्यसमा चाहिँ त्यहाँ न्यायाधीशले पनि त्यति बेला एउटा प्रश्न गरेको बिचमा खबरहरू आयो, त्यो भनेको रवि थुन्दैमा सहकारी पीडितले न्याय पाउँछन् भनेर। यही परिदृश्यमा हिजो के देख्यो भने सहकारी पीडितहरूको आन्दोलनमा एकदमै सशक्त किसिमले बल प्रयोग प्रहरीले गर्यो। यो जसरी भाष्य निर्माण भइरहेछ नि, हिजो गोरे पक्रेपछि सुनको काण्डै सबै सकिन्छ भने जस्तै गरेर रवि पक्राउ परेर उनी कारबाहीमा पर्ने बित्तिकै भनेर, यसलाई कसरी हेर्नुहुन्छ?
हो, तपाईँ मान्नुहोस्, यो देशमा 37,000 लगभग सहकारीहरू छन् है, सञ्चालित सहकारी छन्। त्यसमा केही पर्सेन्ट सहकारीहरू राम्रा पनि छन्, असल नियतले पनि काम गरेका छन्, वास्तवमा सहकारी गर्ने उद्देश्यले निर्माण भएको संस्थाहरू छन्, चली पनि
त्यसमा पनि 13,000 बचत तथा ऋणमा आउँ।
सुन्नु न, त्यसमा 35,000 सहकारी बाँकी, 2,000 सहकारी ल राम्राभित्र पर्लान् रे, 3,000 पर्लान् अथवा 5-7 हजार पर्छन् भने 30,000 सहकारीले गरेको अपचलनलाई भोलि फिल्डमा आयो भने के होला? जम्मा 40-45वटा सहकारीले गरेको अपचलनको विरुद्धमा उठ्दा त आज 88 अर्ब कि कति, 88 अर्ब कि कति लगभग, झन्डै 1 खर्ब, झन्डै 1 खर्बको हिसाब निस्किएको छ।
हो,
अब ती सबै बाँकी सहकारीको दिन दुगुना रात चुगुनाको दरले चाहिँ सहकारीहरू अपचलन निस्किराखेका छन् नि भटाभट, भोलि त्यो सबै सहकारीहरू सडकमा निस्क्यो भने के हुन्छ? अनि त्यो सहकारी पीडितहरू जसले सहकारीमा लगेर मकै पोलेको पैसा, साग बेचेको पैसा, खेती गरेको पैसा, 2-4 पैसा आर्जन गरेको पैसा, भान्सामा तरकारी किन्न दिएको पैसा बचाएर गृहिणीले राखेको पैसादेखि लिएर यावत विद्यार्थीको भविष्यको लागि राखेको पैसा, उपचार गर्नको लागि राखेको पैसा आदि पैसा सबै कुरा सहकारीले अपचलन गरेर खाइदिएर बेमानी गरिदिएर त्यसको विरुद्धमा उठेको, सडकमा उठेको त्यो भिडलाई सरकारले गएर चाहिँ पुलिस लगाएर लाठाले हिर्काउनुहुन्छ?
अथवा रवि देखाएर मात्रै पेल्न है।
त्यो अन्यायमा परेको त्यो एउटा जनताको टाउकोमा लाठी बजार्ने सरकार कहिले अङ्कुश सरकार हुन्छ, प्रजातान्त्रिक सरकार हुन्छ? त्यो निरङ्कुश होइन, हो कि होइन? अब त्यो एउटा रवि लामिछाने पिउसोलाई लगेर थुनेर सहकारीको सबै निराकरण हुन्छ त?
एकातिर चाहिँ हामी सहकारीको पीडितमा पक्षमा छौँ भनेर पक्राउ गरिदिने,
हेर्नुहोस् है, यो दुवै रवि लामिछानेले सहकारी पीडितको रूपमा, रवि लामिछानेको पार्टीले सहकारी पीडितको पक्षमा बहस गर्नु पनि यो छदमबेसी विषय हो। किन भन्दा श्राद्धमा बिरालो बाँधे जस्तै हो।
त्यो बिरालो बाँध्नु जस्तो श्राद्धमा।
र सरकारले सहकारीको पक्षमा, सहकारी पीडितको पक्षमा हामी बोलिराखेका छौँ, त्यही कारणले रविलाई लगेर थुने आउँ भन्नु पनि त्यो पनि तपाईँले अघि भने जस्तै बिरालो बाँधेको कुरा हो। यो दुवै कुराले निकास दिँदैन। साँच्चीकै सरकारले निकास दिने हो भने सहकारी त नेपालको अर्थतन्त्रको 3 खम्बाको एउटा खम्बा हो नि। सरकारले भनेअनुसार
सरकार त्यही दाबी गर्छ, भन्छ।
सरकार त्यही दाबी गर्छ, पटक पटक चाहिँ बजेट भाषणमा त्यही कुरो सुनिन्छ, अर्थमन्त्रीले त्यही कुरालाई डिक्लेयर गर्छन्। त एउटा खम्बा भाँचिएको अवस्था होइन। त्यो एउटा खम्बा भाँचिँदा अब दुईटा खम्बाले टेकेर सरकार रहला अथवा व्यवस्था रहला? तपाईँ मान्नुहोस् न एकछिनको लागि, सरकारले सरकारी कानुन अनुसार देशले डिक्लेयर गरेको संविधान अनुसार गठित संस्था होइन त्यो, अविच्छिन्न उत्तराधिकारवाला संस्था होइन त्यो, होइन?
हो।
त्यो संस्थाले जनतामाथि बेमानी गर्दाखेरिमा त्यो संस्थाप्रति सरकार उत्तरदायी हुनुपर्छ कि पर्दैन? सरकारले त्यो संस्थालाई डिक्लेयर गर्नुपर्छ कि पर्दैन? पकडमा लिएर काम गर्नुपर्छ कि पर्दैन? त्यो संस्थाको सारा जिम्मेवारी राष्ट्रियकरण गरेर भोलि चाहिँ त्यो चाहिँ जनताको पैसा हामीले फिर्ता गर्नुपर्छ भन्नेमा सरकार जानुपर्छ कि या त त्यो पीडितहरूले हामी पीडित भयौँ, हामी पीडामा पऱ्यौँ, हामीले उपचार गर्न पाएनौँ, हामीले खान पाएनौँ, हामीले केटाकेटी पढाउन पाएनौँ, केटाकेटीको फी तिर्न पाएनौँ, होइन, हाम्रो चुलो जलेन भनेर सडकमा आउँदाखेरि म टाउको फुटाउने हो। के चाहिँ काम गर्ने हो? के चाहिँ कामलाई राजक भन्ने ल भन्नुहोस्, अनि अर्कालाई अराजक भन्ने? कसैलाई अराजक भनिरहँदा आफू राजक हुनु पर्यो नि, पर्दैन? त्यो जरुरी छैन
कानुनी रूपमा जुन प्रक्रिया अहिले अपनाएको छ नि सहकारीको विषयमा, तपाईँलाई के लाग्छ? न्याय भनेको त निचे फिर्ता होला, सामा ब्याज फिर्ता होला, होइन?
हो।
हामीले कारबाही गर्दैछौँ भनेर देखाउनु त न्याय होइन होला नि त।
सर, कारबाही गर्दैछौँ भनेर सरकारले भन्यो भने पत्यार गर्ने आधार के ल भन्नुहोस्?
न्याय नपाइसम्म।
अब आजभन्दा 10 वर्ष अगाडि नै सहकारी पीडित भएकाहरू जस्तो कतिपय त जेलमै छन् नि अहिले पनि छैन, इच्छाबहादुर तामाङ लगायतका को को मान्छेहरू त अहिले पनि जेलमै छन्।
छन् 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 छन्।
अब त्यहाँका पीडितहरूले न्याय पाए, तिनका पैसा फिर्ता भयो, इच्छाबहादुरलाई लगेर जेल हाल्दैमा डिक्लेयर भयो।
अहिलेसम्म पैसा फिर्ता भएको छैन।
इच्छाबहादुरका सारा श्री सम्पत्ति उसको जायज यथाबाट असुल उपर गरेर राज्य सरकारले जिम्मा लिएर फिर्ता गर्नुपर्ने होइन। इच्छाबहादुरले त्यही कानुनको लुपहोललाई प्रयोग गरेर के गरेका छन्, श्रीमतीसँग, अब श्रीमतीको नाममा सम्पत्ति राखे, श्रीमतीसँग पारपचुके गरे, बास एउटै घरमा बस्दैछन्। अहिले त्यो कुरा सरकार चलाउने एउटा कम्पोनेन्टको रूपमा तय भएको नेपाली काङ्ग्रेस पार्टीभित्रको उपाध्यक्ष जस्तो, उपसभापति जस्तो पोस्टमा बस्ने माथि पनि यही अपराध लागेको छ, यही कुरा दाबी भएको छ।
पैसा खाने सम्पत्ति
अहिले उनी पनि श्रीमतीसँग अलग भएर बसेको छ। श्रीमतीले लिएको ऋण अस्तिसम्म एक महिना अगाडिसम्म तिर्दै थिए भनेर त त्यही समितिमै आएर, संसदीय समितिभित्र आएर त्यही सहकारीको मान्छेले अध्यक्षले आएर बोलेको छ नि, गवाई दिएको छ नि।
होइन, प्रमाणहरू प्रशस्त छन्।
अनि अब चाहिँ अब एउटालाई एउटा पिउसालाई लगेर थुनेर अर्को पिउसालाई लगेर विदेशमा लगेर राखेर नतानेर सरकारले चाहेको भए तान्न सक्दैन। जुनसुकै कानुन लगाएर तान्छ। त्यो हिजो रवि लामिछानेले गरेको पनि अपराध हो क्या त्यो। हेर्नुहोस्, रवि लामिछाने आफै गृहमन्त्री हुँदै गर्दा रवि लामिछानेले त्यो के फलानु राई भन्ने त्यो पिउसालाई उहाँ चाहिँ त्यो हाम्रो चाहिँ सम्झौता छैन, के अरे सुपुर्दकी सन्धि छैन भनेर त्यहाँ छोडिराख्नुहुन्थ्यो।
जीपी राई।
उनी पनि के खेल खेलिराखेका थिए त्यति बेला। आज त्यो मुङ्ग्रो उनीमाथि बर्सेको छ,
हो, अर्थ त्यो खेल आफैमाथि आयो।
आफैमाथि आएको छ। त त्यति बेला उनले अरूलाई औँलो देखाए, अब तिनवटा औँलो आफैतिर फर्किएको छ अहिले। भोलि सरकार, यही सरकारमा बस्नेलाई पनि त्यो नहोला भन्न सकिन्छ? कति दिन छोपेर राख्नुहुन्छ अपराधलाई? होइन, म मेरो मान्छे भनेर, यो मेरो पार्टीको भनेर, मेरो अनुयायी भएर, मेरो चाकरीबाज भनेर, मेरो गुलाम भएर भनेर कति दिनसम्म थुनेर छोपेर राख्न सक्नुहुन्छ? सूर्यलाई हत्केला छेकेर छेकिन्छ? सत्य तथ्य त कहीँ जाँदैन, भोलि त आउँछ। भनेपछि सरकारमा बस्नेहरू पनि पूर्वाग्रही छन् क्या, पूर्वाग्रही छन् यो हिसाबले हेर्दा, बुझ्नु भएन?
उनीहरू पूर्वाग्रही चाहिँ सङ्कटमा पर्न थालेपछि हुन्छन्, अथवा ठुलोमाथि हामीलाई प्रहार गर्ने, अथवा हामी यति बलियो भइसकेपछि कसले चलाउने भन्ने एङ्गलबाट हुन्छन्।
हेर्नुहोस्, त्यो त निरङ्कुशता हो, त्यसलाई लोकतन्त्र मान्न सकिँदैन, त्यसलाई प्रजातन्त्र गणतन्त्र मान्न सकिँदैन, त्यो निरङ्कुशता हो। किन भन्दा हामी जस्तोलाई कसले चलाउने भन्दा त्यो हामी जस्तालाई कसले चलाउने भन्ने पात्रलाई खडा गरेको पनि जनताले हो क्या, त्यही भुइँ जनताले भोट दिएर आएको हो क्या। त्यो भुइँ जनताले नमानेको दिन त्यो त्यहाँ रहन सक्छ? त्यो घमण्ड त त्यति चूर्ण हुन्छ नि। रावण जस्तो शक्तिशाली पात्र समेत चुर भएको थियो नि कुनै दिन, हो किन भन्नुहोस् न? त्यही घमण्डले त हो, म जस्तोलाई कसले के गर्न सक्छ भन्ने गर्दा हो नि त्यो होइन? रावण पनि त जन्मिँदा त प्राकृतिक रूपमा त ऊ त ब्राह्मण होइन, देवकुलमा जन्मिया थियो, पुलस्त्य ऋषिको नाति थियो।
पुलस्यको नाति।
तर उसको संस्कार राक्षसी संस्कारमा ऊ हुर्केको कारणले गर्दा ऊ राक्षसी प्रवृत्ति आएको हो नि। अहिले यी सबै नेताहरूमा पनि त्यो संस्कार आएको छ क्या, त्यो संस्कार आएको छ। त्यो तिनले उत्पादन गरेको कार्यकर्ता पनि त्यो संस्कार छ क्या, देखिन्छ क्या, देखाइदिइहाल्नु भन्ने, निरङ्कुश बनिदिइहाल्ने होइन।
पालो परेको बेला देखाइदिइहालौँ भन्ने।
अनि बाहिर निस्केपछि प्रजातन्त्र चाहिने, लोकतन्त्र चाहिने, गणतन्त्र चाहिने, यो के खालको गणतन्त्र हो, के खालको लोकतन्त्र हो, के खालको कानुन हो, के खालको ऐन हो, के खालको संविधान हो? हेर्नुहोस् है, अर्काको लागि विपरीतको लागि चाहिँ नि जहिले पनि लागू गर्नुपर्ने, जसरी पनि लागू गर्नुपर्ने, तर आफ्ना लागि चाहिँ कुनै कुरो पनि लागू नहुने होइन, अवज्ञा गर्दै पनि हुने, यो के खालको संविधान हो, यो के खालको कानुन हो?
के खालको अवस्था हो, कुन खालको अराजकता हो यो? अनि सरकारले गर्यो भने सबै कुरा मानिदिनु पर्ने। भलै ल दुर्गा प्रसाईले ल कृत्यमा ल लागेर ल कृत्य गरेर छन्, प्रधानमन्त्रीको विरुद्धमा कृत्य गरेका छन्, ल मान्ने होइन, त्यो डिक्लेयर नभइन्जेलसम्म। अहिले हतारेर दुर्गा प्रसाईलाई त्यति हतार्ने किन पर्यो? उनी एउटा विद्रोही हुन्, अब जान्थे कहाँ जान्थे होइन, चुपचाप लागेर अदृश्य रूपमा गोप्य रूपमा चाहिँ नि तिनलाई त्यो कुरालाई छानबिन गरेर ल यो छ भनेर ल यसलाई प्रमाणित गर भनेर देखाएको भए त भइहाल्थ्यो होइन। सरकारले चाह्यो भने कम्बोडियामा त्यो एक्जिएटा भन्ने कम्पनीमा को कसको लगानी छ, को को व्यक्ति छन् त्यहाँ लगानीकर्ताहरू, सबै कुरा डिक्लेयर गरेर ल्याउन सकिहाल्छन्, त्यो खाका तय गरेर ल्याउन सक्दैन चाह्यो भने।
अनि त्यहीँ आर्जुमाथि पनि कुनै बेला अडियोको सहित आयो, उनले यसलाई फरेन्सिकमा पठाइन्, त्यसपछि झुटो हो भनेर प्रमाणित गरिन्, उनले कसैलाई मुद्दा हाल्नु पनि परेन, झुटो रहेछ, सकियो कुरा।
अनि सकेको त पञ्चायतको पम्फादेवीले पनि त कसैले मुद्दा हालिन् नि, हालिन् र उनी त निरङ्कुश व्यवस्थाको चाहिँ महारानी थिइन् नि, हालिन् हालिन्। भनेपछि हेर्नुहोस् है, कहिले कथम कदाचित कहिले कहिले सामान्यतया गल्ती भइहाल्यो भने पनि त्यो आफ्नै उत्पादनले गरेको गल्ती हो, त्यसलाई यसलाई डिक्लेयर गर्नुपर्छ, यसलाई साम्य बनाउनुपर्छ। हामीले गलत स्कुलिङ गरेका कारणले हाम्रो उत्पादन हो यो होइन। हिजो त उनकै नाति हो नि, उनकै हजुरबाउ भन्दै होइन, केन्द्रीय सदस्य उनकै पार्टीको केन्द्रीय सदस्य हो भनेपछि
केन्द्रीय सदस्य नि, त्यही भएर मान्छेले पनि पत्याए नि, उनले भनेको कुरा त साँठगाँठ भएको मान्छेले भनेको हो र त भनेर पत्याए नि, नत्र तपाईँले भने भए मैले भने भए कसरी पत्याउँथे र?
अनि पट्याउने शङ्का गर्ने ठाउँ त रह्यो, शङ्का गर्ने ठाउँ त रह्यो होइन। अब सर्पले सर्पको खुट्टा देख्छ भन्छ नि होइन, सर्पले मात्रै सर्पको खुट्टा, तपाईँ हामीले त सर्पको खुट्टा देख्दैनौँ होइन, हो कि भन्नु न,
भन्न त पायो त्यो शङ्काको सुविधा त।
भन्न त पायो। अनि भनेपछि अब शङ्काको सुविधा सबैलाई छँदैछ, त्यस कारणले कोही दुधले धोएका छैनन्, दुधले नुहाएका कोही छैनन्, कोही सफाइ पाएका पनि छैनन्। हेर्नुहोस् है, यस्तै आरोप प्रत्यारोपलाई कानुनी रूपमा अगाडि लिएर जाने हो भने सबैले सबैलाई नैतिक दायित्व सम्झेर तटस्थ हुनुपर्ने अवस्था आउन सक्छ
अनि सरकार अथवा राज्य नै लाग्यो भने चाहिँ जसलाई पनि फसाउन सक्ने रहेछ होइन।
होइन। सरकार लाग्यो भने किन सक्दैन? देख्नु भएन, अहिलेका बहुदलवादीहरू अराष्ट्रिय तत्त्वको रूपमा पञ्चायतमा अराष्ट्रिय तत्त्वको रूपमा लुकेर बसेका थिए, अन्डरग्राउन्ड बसेका थिए होइन, भेष बदलेर बसेका थिए, विदेश गएर बसेका थिए, इन्डियातिर लुकेर को को आफ्नो अब क्षमताअनुसार कहाँ कहाँ लुक्दा उचित हुन्छ त्यो ठाउँमा लुकेर बसेका थिए। त यो व्यवस्था सकिन साथ त ती सबै चाहिँ राजक भइहाल्यो नि होइन, राष्ट्रिय तत्त्व भइहाल्यो नि, कहाँ अराष्ट्रिय भएर। भलै भोलि दुर्गा प्रसाईको माग अनुसार, दुर्गा प्रसाईको आन्दोलन अनुसार, दुर्गा प्रसाईको डिजाइन अनुसार यो व्यवस्थै समाप्त गर्छु भनेर उनले भनेका छन्। यो व्यवस्थै समाप्त भयो भने त भोलि त उनले सबैभन्दा राजक मान्छे उनी हुन्छन् नि होइन, सबैभन्दा सुशासन गर्ने मान्छे त उनी हुन्छन् नि होइन, सबैभन्दा राष्ट्रवादी मान्छे त उनी हुन्छन् नि, हो कि भन्नुहोस् न। विपक्षीले पो होइन अराष्ट्रिय तत्त्व देखाएको छ त होइन। त्यो विद्रोहीले कहाँ कानुन मान्छ, कहाँ संविधान मान्छ, कहाँ ऐन मान्छ? मान्दैन नि।
तपाईँलाई यस्तो लाग्दैन सर, एउटा विश्लेषणात्मक रूपमा हेर्ने हो भने जुन प्रश्नहरू उठ्छन् ती चाहिँ पोलिटिकल्ली र सोसियल अडिट हुने खालका प्रश्नहरू छन् र यिनीहरूले चाहिँ त्यसलाई कानुनी रूपबाट निरूपणको बाटो रोजिरहेका छन्। समस्या त्यही भइरहेको त छैन अहिले।
हेर्नुहोस्, सबै कुरा कानुनी र अदालती बाटो मात्रै होइनन्, सामाजिक बाटाहरू थुप्रै छन्। अदालतमा गएका मुद्दालाई पनि सामाजिक रूपमा त्यसलाई के हेरेर मिलापत्र गर्ने होइन, छलफल गर्ने, टेबल टक गर्ने, भोलि शान्तिको प्रक्रियामा जाने, यी आदि कुराहरू हुन् नि। हिजो विद्रोही दल थिएन र 10-10 वर्षसम्म विद्रोही बनेर यही देशमा जङ्गलमा लुकेर बसेर हतियार चलाएर यत्रो मान्छे मरेको होइन, 17,000 मान्छे, कोही सेनाको मरे होलान्, कोही सर्वसाधारण मरे होलान्, कोही माओवादीतर्फका मरे होलान्, साराको त मरे होलान्, सबै नेपाली मरे हुन्, कोही त विदेशी त मरेनन् होइन।
नेपाली त मरे।
एकाध छिटफुट मरेका भयो भने त्यो त अप्रत्याशित भएको घटना हो भन्ने बुझिन्छ। भनेपछि हेर्नुहोस्, सबैभन्दा मूल समाधान भनेको सबैजना नैतिकवान बन्नु, टेबल टक गर्नु, सामाजिक रूपमा त्यो कुरालाई निराकरण गर्नु र सबै कुरा मात्रै कानुन मात्रै होइन, अदालत मात्रै होइन, सबै कुरा संविधान मात्रै होइन, सबैभन्दा ठुलो कुरा भनेको अन्डरस्ट्यान्डिङ हो, नैतिकता हो। सबभन्दा नैतिक बल जति बलियो बल कुनै बल हुँदैन संसारमा।
तर सरकार नैतिक रूपमा कमजोर भयो भने चाहिँ अलिक कानुन बढी चलाउँछ।
कानुनको आधार पनि नैतिक बल नै हो, नैतिक बल नै हो। सरकार अथवा प्रशासक अथवा शासक अलिकति नैतिक नभइदिँदाखेरिमा यी खालका अराजक गतिविधिहरू अगाडि बढ्दै जान्छन्। 1 1 2 3 हुँदै गर्दा बढ्दै जान्छ र परिस्थिति सम्हाल्नै नसक्ने अवस्थामा आइपुग्छ।
हामी त्यो अवस्थामा त होइन, सम्हाल्नै नसक्ने अवस्थामा त होइन।
होइन? अब हेर्नुहोस्, अब यही गतिविधि अगाडि बढ्दै जाने हो भने, यसरी नै जाने हो भने, यसरी नै पूर्वाग्रह आग्रह पूर्वाग्रह राख्दै जाने हो भने, यसरी नै गतिविधि सञ्चालन गर्छु भन्दै गर्ने हो भने दुधले नुहाएका कोही पनि छैनन्, सरकारमा बस्नेहरू पनि छैनन्, विपक्षमा बस्नेहरू पनि छैनन्। हेर्नुहोस् है, एक न एक किसिमले काहीँ न काहीँ अङ्कुश लाग्ने वातावरण सबैमा छ। भनेपछि अब यसलाई साँच्चीकै अन्डरस्ट्यान्डिङ नगर्ने हो भने र अब ऐन कानुनमा भएका गतिविधिहरूलाई पनि बिस्तारै परिमार्जित नगर्ने हो भने अथवा चाहिँ त्यसलाई चाहिँ साँच्चीकै समाज सापेक्ष नबनाउने हो भने, होइन, पिपुल सापेक्ष नबनाउने हो भने त अब तपाईँले अघि भने जस्तै यो गतिविधि सम्हाल्नै नसक्ने अवस्थामा पनि जान सक्छ र पुग्न सक्छ। पुग्यो भने अब त्यो अवस्थामा संसारका कुनै पनि गलत शक्तिले, गलत तत्त्वले भोलि यो खेल्यो भने, भोलि हेर्नुहोस् यो देश, भोलि यो देशभित्र यस्तै खालको गृहयुद्ध मचियो भने, अरू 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 देशहरूमा जस्तो अफ्रिकन मुलुकहरूमा जस्तो गृहयुद्ध मचियो भने, होइन, भोलिको वातावरण के होला? हामी
तर यिनीहरूको चाहिँ नि तर्क के छ भने जस्तो आजको दिनमा हामीले यो व्यवस्था स्थापित गऱ्यौँ, स्थापित गरिसकेपछि काम गर्ने बेलामा केही त्रुटिहरू भए, तर त्यो त्रुटि जति भयो त्योभन्दा बढी हामीलाई डिफेम गरियो, त्योभन्दा बढी निराशामा खेलियो र धमिलो पानीमा माछा मार्ने कुरा भयो, जसले व्यवस्था नै कमजोर हुने स्थिति बनेपछि अब हामी त्यो सम्हाल्ने ठाउँमा आइपुगेका छौँ। अब यो चाहिँ हाम्रो नियन्त्रणमा आइसकेको छ, योभन्दा बाहिर जान सक्ने स्थिति छैन भने उनीहरूको तर्क जो छ नि यसलाई कसरी हेर्नुहुन्छ त?
हेर्नुहोस्, नियन्त्रणमा लिनको लागि पहिले भने नि अघि आफू सफेद हुनुपर्छ। आफू सफेद हो भने जो सत्ता सञ्चालक, प्रशासन सञ्चालक यी आदि तहमा तबकामा बसेका मान्छेहरू सफेद छन् भन्ने कुरासँग तपाईँ विश्वस्त हुनुहुन्छ?
त्यो त अब विश्वस्त हुन सक्ने त आधारै छैन नि आजसम्मको स्थितिमा।
सफेद हुन् है, हो। तपाईँलाई मैले प्रतिप्रश्न गरेँ भने तपाईँ आधार छैन भन्नुहुन्छ, सारा जनताले हेरिराखेका छन्, जनताले त्यो कुरालाई मान्लान् होइन? जस्तो यो सत्ता चलाउनेहरू दुधले नुहाएका छन् भनेर भन्यो भने हिजो यो सत्ता चलाउनेहरूको हिजोको इतिहास आजभन्दा 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष अगाडिको इतिहास पल्टाउनुहोस् त।
होइन, उनीहरूकै नेता मन्त्रीकै कुरा हेरे पनि भयो नि आजको दिनमा।
आर्थिक होइन, आर्थिक पाटो मात्रै पल्टाउनुहोस् त, अलिकति थोरै आर्थिक पाटोलाई मात्रै हेर्नुहोस् त, र आजको वैभवलाई हेर्नुहोस् त, उनीहरूको आर्थिक वैभवलाई होइन, सामाजिक वैभवलाई हेर्नुहोस् त। ल, सामाजिक वैभव त यिनको सम्मानका कारणले बढ्यो होला, ल आर्थिक वैभव के कारणले बढ्यो होला? कसैले कुनै व्यापार उद्योग त गरेका छैनन्, कोही व्यापारिक उसबाट घरानाबाट आएका त होइनन्, होइन?
पेसै केही छैन, होइन।
व्यापारिक घरानाबाट आएकाहरूले पनि आफ्नै व्यापार सञ्चालन गर्नलाई, आफ्नै व्यापारलाई बढी बढाउ गर्नको लागि नीति बनाएका छन्, होइन? त्यो खालको नीतिगत लुपहोलहरू तय गरेका छन्, होइन? कानुनी लुपहोलहरू तय गरेका छन्। र अब व्यापार व्यवसायबाट नआएका र विशुद्ध राजनीतिबाट आएकाहरूको हेर्नुहोस् त घर, हेर्नुहोस् त गाडी, हेर्नुहोस् त आलिसान गतिविधि, हेर्नुहोस् त्यस्तो जीवनशैली छ, होइन?
जीवनशैली।
एउटा सर्वसाधारण जनताको जीवनशैली हेर्नुहोस्, हिजो पञ्चायतको भन्दा पनि गए गुज्रेको छ। भनेपछि यहाँ कहाँनिर चाहिँ नि सफाइ दिन सक्ने आधारहरू होलान्? एकछिन विचार गर्नुहोस् त। तपाईँ हामीले ल तपाईँको स्टुडियोमा बसेर बहस पैरवी गर्दै गर्दा तपाईँले सरकारको पक्षमा लागेर बोले पनि, मैले सरकारको पक्षमा लागेर बोले पनि, या विपक्षमा लागेर बोले पनि, होइन, जनताले हेर्ने त, मूल्याङ्कन गर्ने त जनताले हो नि, पत्याउने त जनताले हो नि। तपाईँ हामीले दुईवटा शब्द बोल्दैमा त्यो कुरालाई पत्यार गर्छन् जनताले भन्ने आधार त छैन नि। अहिले हेर्नुहोस्, कम्युनिकेसनको जमाना छ, सारा कुरो अहिले यहाँ बोलेको कुरो संसारभरि सबैले सुन्न सक्ने आधारहरू तय भएका छन्, होइन? त्यो टेक्नोलोजी छ। यत्रो टेक्नोलोजीको विकास भएको बेलामा सारा जनता सचेत भएको अवस्थामा अब सबै नेताहरू दुध लिनु आएका छन्, सबै प्रशासकहरू दुध लिनु आएका छन्, सबै सही छन्, अब तिनले सम्हाल्छन् है, होइन? तिनको चाहिँ नैतिक बल बलियो छ है भनेर अहिले तपाईँ हामीले बहस गऱ्यौँ भने पत्याउलान् जनताले, पत्याउलान्।
यसमा अर्को पाटो पनि होला, जस्तो अर्को पाटो चाहिँ यिनै नेताहरूमाथि उठ्ने जबै प्रश्न चाहिँ मान्छेले किन विश्वास गरिहाल्छ होइन? जस्तो आजका दिनमा विकल्प भनेकाहरूलाई प्रमाणसहित पक्राउ गर्दा पनि होइन होला भन्छ, बारेनले केही लेख्यो भने उसको पक्षमा मान्छे आउँछ, तर केपी ओली, शेरबहादुर देउवा, प्रचण्डकै विरुद्ध आयो सानो कुरा भने पनि मान्छेले किन विश्वास गर्छ भन्ने पाटो पनि त होला।
अघि मैले भने नि, सामाजिक रूपमा उहाँहरू विश्वस्त हुनुहुन्न क्या होला। कानुनलाई त उहाँहरूले नियन्त्रणमा राख्नुभयो होला, कहाँ के कति विश्वस्तता हाम्रो छ भनेर भन्नु होला, अब कानुनी लुपहरूलाई टालटुल पनि गर्नु होला, आवश्यक परे खोल्नु पनि होला, त्यो प्राविधिक पक्ष भयो।
ती प्राविधिक पक्ष भए।
अब सामाजिक पक्षलाई त कसैले छेक्न रोक्न सकिँदैन। जस्तो अहिले हामीले एकछिन यसरी छेक्यौँ भने हाम्रो आँखामा सूर्य नपर्ला, एकछिनलाई हामीले दिन होइन रात हो भन्यौँ भने पत्यार गर्ला नि त? गर्दैन नि, गर्छ नि त। समाजले त हेरिराखेको छ नि, जनताले हेरिराखेको छ नि, जनता कति फ्रस्ट्रेसनमा छन् भन्ने कुराको प्रमाण हो क्या यो। किन भन्दा एउटा वैकल्पिक तत्त्व अलिकति उठ्न साथै, अलिकति आवाज उँचो गर्न साथै त्यो कुरालाई पत्याएर जनताले इसारा, त्यत्रो पञ्चायतको विरुद्धमा लडेको शक्ति, राणाको विरुद्धमा लडेको शक्ति, जेल नेल खाएको शक्ति, होइन, त्यत्रो विश्वसनीय नेताहरू आज अविश्वसनीय कसरी भयो त? त्यो कुरालाई उहाँहरूले आफैले रियलाइज गर्ने कुरा हो, उहाँहरू आफै बसेर रियलाइज गर्ने कुरा हो। किन भन्दा हामी किन अविश्वसनीय भयौँ, हामीलाई के कारणले विश्वास गरेनन् जनताले, होइन? हाम्रो यो सामाजिक दायित्व, हामीले समाजमा लिनुपर्ने, देश र जनताप्रति लिनुपर्ने दायित्व पूर्ण भएन भन्ने कुरा चाहिँ उहाँहरूले रियलाइज गर्ने बेला आएन र।
अनि अब पनि तपाईँ अब पनि होइन, अब पनि जनतालाई दोष दिने, अब पनि त्यो विकल्पमा उठ्नेहरूलाई दोष दिने, यो विकल्पमा उठ्नेहरूले अफवाह फैलाएका हुन् भनेर तिनीमाथि चाहिँ जाइ लाग्ने, होइन, जनतालाई झुट बनाउन खोज्ने, अझ जनतालाई चाहिँ झुट बढी छरेर आँखामा छारो हाल्ने कोसिस गर्ने, त्यो कोसिस अहिले त्यसरी नियन्त्रण होला?
नियन्त्रणै गरेर चाहिँ गर्छु भने जसरी हुन्छ नियन्त्रण गर्न खोज्ने।
हावा भरेको भकुन्डोमा भुइँमा जति बजार्नुहुन्छ त्यो भकुन्डो उति माथि उठ्छ क्या। हेर्नुहोस्, यो प्रजातन्त्र लोकतन्त्र आफैमा लोकतन्त्र र प्रजातन्त्र जस्तो नभए तापनि कमसेकम यसले अलिकति खुकुलो वातावरण बनाएको छ, जनतालाई सचेत हुने वातावरण त बनेको छ नि। तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, सचेत अलिकति सचेतना त जनतामा आएको छ, होइन? अलिकति तुलना गर्न सक्ने क्षमता जनताको पनि भएको छ। हामी कस्ता छौँ, हाम्रा नेता कस्ता छन्, हामीले चुनेर पठाएका प्रतिनिधि कस्ता छन्, एकाएक ती प्रतिनिधिहरूको सारा जीवनशैली कसरी परिवर्तित भयो, होइन? आज ती कुन कुन स्थानमा छन्, जनप्रतिनिधि हुनुभन्दा अगाडि खुट्टा ढोग्न आउँछन्, जनप्रतिनिधि भइसकेपछि के व्यवहार देखाउँछन्, होइन? ती सारा कुराहरूलाई त मूल्याङ्कन गरेको छ जनताले, भुइँ जनताले। भनेपछि अनि तपाईँले अघि भने जस्तो दुई चारजना टाउकाहरूको विरुद्धमा कुरा उठ्यो भने तत्काल जनता दाइ लाग्ने, होइन? अब त्यो अभियन्ता भन्ने दुई तिनजना दुई चारजनाले चाहिँ नि अब केही पनि कुनै अब आधारभूमि नभएकाहरूले चाहिँ नि प्याट्ट बोल्न साथ किन यत्रो धेरै ऊ आवाजहरू घन्किन्छ भनेर अघि तपाईँको प्रश्नलाई यसैले निरूपण गर्छ। किन भन्दा यो जम्मै फ्रस्ट्रेसनको मुख्य कारण हो।
हामी कार्यक्रमको अन्त्यमा हामी कार्यक्रमको एकदम अन्त्यमा छौँ। एकदम यसलाई सर्टमा भन्दा त्यसो भए कानुन र राजनीति कहाँ चाहिँ जोडिनुपर्छ, कहाँ चाहिँ छुट्टिनुपर्छ त्यसो भए?
हेर्नुहोस्, कानुन र राजनीति भनेको एक अर्काको परिपूरक हो। राजनीतिलाई सहज रूपमा इम्प्लिमेन्ट गर्ने र समाजलाई सहज रूपमा इम्प्लिमेन्ट गर्ने, सामाजिक दायित्व उत्तरदायित्वलाई सहज रूपमा इम्प्लिमेन्ट गर्ने आधार मात्रै हो कानुन। हेर्नुहोस्, यो कानुन भनेको रुड हुन्छ, कानुन भनेको निरपेक्ष हुन्छ। हेर्नुहोस् है, कानुन निरपेक्ष हुन्छ, तर त्यसलाई सापेक्षतामा लैजानको लागि समाजको अनुकूलतालाई हेरेर, समाजको आधारलाई हेरेर, पृष्ठभूमिलाई हेरेर, संस्कारलाई हेरेर, संस्कृतिलाई हेरेर, नैतिकतालाई हेरेर, होइन, धर्मलाई हेरेर, परम्परालाई हेरेर, यी सबै कुरालाई हेरेर कानुनी आधारहरू तय हुनुपर्छ। कानुन रिजिड हुन पाउँदैन।
कानुन बलियो हुनलाई राजनीति बलियो हुनु पर्यो, राजनीति बलियो बनाउन कानुनको प्रयोग चाहिँ गर्न पाइएन अनावश्यक।
राजनीति बलियो हुनलाई कानुनलाई हुबहु स्वीकार गर्नुपर्छ सबैले, सबै राजनीतिक दल टाउकोले, सबैभन्दा बढी चाहिँ टाउकोले हुबहु स्वीकार गर्नुपर्छ।
अस्त्र बनाउनु भएन।
ऊ नैतिक रूपमा बलियो हुनुपर्छ, ऊ सबै कुराको चाहिँ बोझ बोक्न सक्ने लायक पात्र हुनुपर्छ। अनि त्यसपछि अरू बाँकी अवयवहरू स्वतः रूपमा त्यो अनुसार आउँछन्। जस्तो हामी यहीँ चुरोट खाएर यहीँ सडकमा फालिदिन्छौँ, चक्लेट खाएर त्यो बोक्रा त्यहीँ सडकमा फालिदिन्छौँ, केरा खाएर त्यो सडकमा फालिदिन्छौँ, तर त्यो बोर्डर क्रस गर्ने साथ हामी किन सचेत हुन्छौँ?
कानुनै त हो।
त्यहाँ त अर्काको कानुन छ नि, अर्काको कानुन के छ के छ, नभोलि आफूलाई च्यापो पारिहाल्ने पो हो कि, अप्ठ्यारोमा परिहाल्ने पो हो कि भनेर एउटा त्रासले, डरले, एउटा नैतिक बन्धनमा परेर त हामीले त्यो गरे हो नि त, होइन र? नत्र त हामीले यहाँ जस्तै उहाँ पनि गरे हुन्थ्यो नि, किन नगऱ्यौँ त? फेरि उहाँबाट आउँछ, फेरि यहाँ अराजक भइहाल्छन्, फेरि यहाँ यस्तै छ भन्ने बुझिहाल्छन्। फेरि हेर्नुहोस्, अस्ति नै एउटा एकचोटि एयरपोर्टमा लफडाबाजी भएन, विदेशबाट आएको एउटाले अब यहाँ आएअनुसार अब त्यो कानुनको कुराहरू ऊ बेमतलब गर्न थाल्छ। किन भन्दा हाम्रो संस्कारै यसरी विकसित भएको छ। हामीलाई के गर्न सक्छ र? हामी यस्ता हौँ उस्ता हौँ, कुनै ठुलो मान्छेका त्यहाँ नाम लिने, सिकाउने गुरुहरू यिनीहरू नै हुन्।
सिकाउने यिनीहरू नै हुन्।
अनि त्यो ठुलो मान्छे कहाँ गएर गरिसकेपछि फेरि उसले हे छोडिदिए अहिले भनिहाल्ने, होइन? कानुनी कारवाही गर, अगाडि बढाऊ, होइन? कानुनलाई नमान्नेहरूमाथि मेरो कुनै निगरानी हुँदैन भन्न सक्नु पनि पर्यो, पालना गर्नु पर्यो सबैले।
मेरो मान्छे हो, छोड।
अब त्यो कसले बनाएको छ त भन्दा त्यही टाउकोले बनाएको छ। हेर्नुहोस्, टाउको नसुध्रेसम्म, गिदी नसुध्रेसम्म अरू अवयवहरूले काम गर्दैन। सबैले काम गर्नको लागि पहिला माथि उँचो मान्छे सही हुनु पर्यो क्या, अनि मात्रै अरू बाँकी चिजहरू सुध्रिन्छ, सुधार हुन्छ र अनि अरूलाई मुठीमा लिन सहज हुन्छ।
अनि मात्रै अरू सुध्रिन्छ। हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमस्कार।
दर्शक पनि यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।